सर्वप्रथम त म यो साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यसले आज जे गर्न खोजेको छ विधान संशोधनदेखि यसका भावी योजनाहरू निर्माण गर्ने अथवा दिशा कोर्ने त्यो विधान मार्फत यो कार्यमा सफल हुनेछ भन्ने पनि मैले विश्वास गरेको छु। र मैले त यो पनि भन्न मन लाग्छ कि त्यो विधान भोलिको लागि फेरि हाम्रो लागि पनि हो। अब केही समयपछि त फेरि हामी यहीँ छौँ, यहीँ हुन्छौँ नै। अब म फेरि यसको आजीवन सदस्य पनि बनेकै छु त्यो बेला नै। त्यसकारण त्यो चाहिँ राम्रो बनोस्, भोलि हामी आउँदाखेरि काम गर्न सहज होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अघि यहाँ कुरो उठे जस्तै यो संस्था यस्तो संस्था भयो, यो कहिल्यै बुढो पनि हुँदैन, यो कहिले खाली पनि हुँदैन, यो सधैँ हराभरा नै भइराख्ने संस्थाको रूपमा मैले बुझेको छु। यो कहिले खाली, बरु उता चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा जस्तै भनौँ, राष्ट्रिय सभा कहिले हुँदैन भने जस्तै यो मञ्च सांसदहरूको यो अनुभवको कारखाना भन्ने गर्छु मैले। अनुभवको, क्षमताको, ऊर्जा, यो नेपालको राजनीतिलाई ऊर्जा दिने ऊर्जाशील चाहिँ तत्त्वहरू उत्पादन गर्ने एउटा कारखानाको रूपमा पनि मैले यसलाई बुझ्ने गरेको छु र भन्ने गरेको छु। त्यसकारण यसले धेरै जिम्मेवारीहरू पुरा गर्नुपर्छ भन्ने पनि लाग्छ मलाई। त्यस आधारमा यो साधारण सभा सामान्य ढङ्गको सभा हो भनेर बुझ्नुभन्दा यसले एउटा नयाँ चिज नेपालको लागि नयाँ चिज दिन पर्छ भन्ने मलाई लाग्छ। हामीलाई थाहा छ कि 2016 साल असार 16 गतेबाट सुरु गरिएको संसदीय एउटा परिपाटी सिस्टम भनौँ, जनताको थलो, जनताको सर्वोच्च थलोको रूपमा चाहिँ सुरु गरिएको र त्यहाँबाट हाम्रा गतिविधिहरू अगाडि बढ्दै जाने क्रममा धेरै उतार चढावहरू हामीले बेहोऱ्यौँ, धेरै राजनीतिक सिस्टमहरू बदल्यौँ, हेऱ्यौँ, देख्यौँ, कति लाग्यौँ, कतिले अनुभव गऱ्यौँ। मलाई लाग्छ संसारका कमै देश होलान् जो नेपालले यति धेरै संविधान प्राप्त गरेको छ। नेपाली जतिले धेरै संविधानको अनुभव गर्न पाएका छन् नेपालीहरूले। 7 सालदेखि यता हेर्दै गयो भने धेरै पाएका छौँ, धनी छौँ संविधानको निम्ति। तर पनि हरेक चिज, हरेक संविधान कार्यान्वयन गर्ने बेलामा त्यो बेला सबै राम्रो भन्छौँ, भनिराखेकै छौँ। फेरि हामी एउटा राजनीति गर्ने मान्छेहरूले के बुझ्न जरुरी छ भने संसारमा कुनै पनि चिज पूर्ण चाहिँ हुँदैन, सम्पूर्ण रूपमा पूर्ण हुँदैन। त्यहाँभित्र सापेक्षित रूपमा त्यो बेलाको, त्यो सन्दर्भको, त्यो अवस्थाको लागि त्यो पर्याप्त, सापेक्षित पर्याप्त छ कि छैन भनेर हेर्ने कुरा हो। गतिशील छ संसार, समाज परिवर्तनशील छ, विज्ञान हो, त्यो विज्ञान गतिमा हुन्छ, त्यसकारण हाम्रा हरेक चिजहरू गतिमा हुन्छ, पछाडि फर्कने होइन अगाडि बढ्ने नै हुन्छ। त्यसकारण चाहिँ हामी अहिले यहाँसम्म आइपुग्दा ठुलो त्याग तपस्या बलिदान सहित हामीले 72 सालमा जुन संविधान पायौँ त्यो संविधान अहिलेको निम्ति, अहिलेको सापेक्षतामा त्यो गतिशील छ, त्यो समय सन्दर्भ छ। त्यसलाई केन्द्रमा राखेर, त्यो संविधानलाई केन्द्रमा राखेर अहिले हामीले हाम्रा गतिविधिहरू अगाडि बढाउन जरुरी छ। अहिलेको संविधान त्यो कुनै पनि बेलामा राजनीतिक परिवर्तन गर्नको निम्ति ठुला ठुला बलिदानबाट चाहिँ मात्रै परिवर्तन हुन्छ भन्ने कुरा नि यो हामी राजनीति गर्ने मान्छेहरूले बुझिराखेकै छौँ। त्यस सन्दर्भमा हामी आफूलाई गतिशील बनाउनु, मेरो भन्नुको तात्पर्य हामी गतिशील बनिरहनुपर्छ। हामी अगाडि बढ्न, पछाडि फर्केर होइन, अगाडिको चाहिँ दिशालाई हेरेर हामी निरन्तर अगाडि बढ्नुपर्छ। त्यस मानेमा यो पूर्व सांसद मञ्च त्यस अर्थमा गतिशील बनिराखोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु कि नेपालका हरेक समस्यालाई, जटिलतालाई औठ्याउनलाई सहज ढङ्गले सुझाव, सल्लाह सुझाव दिने र एउटा निकासको निम्ति चाहिँ एउटा माध्यम बन्ने, नेपालको राजनीतिलाई सहज ढङ्गले निकास दिनुको चाहिँ एउटा माध्यमको रूपमा अगाडि बढिरहनुको निम्ति पनि यो संस्था आवश्यक छ र बनेको छ। त्यस मानेमा पनि यसको अर्थ र महत्त्व राख्छ भन्ने मैले बुझेको छु। 2058 सालमा गठन गरिएको यो मञ्च संविधान निर्माण गरियो। संविधान सभाको बेलामा संविधान सभाले संविधान निर्माण गर्ने क्रममा यसले खेलेको भूमिका म अहिले पनि सम्झन्छु, धेरै महत्त्वपूर्ण छ। म जुन समितिमा थिएँ त्यो संविधान चाहिँ यही हल थियो हाम्रो समितिको, चाहिँ प्राकृतिक स्रोत र राजस्वको बाँडफाँड भन्ने समितिको सदस्य थिएँ म, यही हलमा हुन्थ्यो। त्यो बेला चाहिँ धेरै साथीहरू पूर्व, हुन त यहाँ पूर्व नभनौँ भन्ने कुरा नै आएको छ, जस हामी एउटा अनुभवले खारिएका पुराना सांसदहरूले त्यो बेला ठुलो महत्त्वपूर्ण भूमिका खेलेको नि मैले पाउँछु। त्यसअनुसार हामी यसलाई त्यही रूपमा चाहिँ बुझ्ने र त्यही अर्थमा चाहिँ अगाडि बढ्ने गर्नुपर्छ भन्ने लाग्छ। त्यसकारण मैले यहाँ धेरै कुरा यहाँहरूको बिचमा राख्ने भन्दा नि मैले एउटै कुरा चाहिँ मैले बारम्बार भित्रदेखिबाट भन्ने गरेको के हो भने यो नेपालको राजनीतिक जटिलता जुन बेला पैदा हुन्छ त्यो बेला चाहिँ यसले सहज ढङ्गले त्यो जटिलतालाई समाधान गर्नुको निम्ति भूमिका खेल्नुपर्छ र त्यो ऊर्जा दिनुपर्छ। त्यसको निम्ति एउटा कारखाना बन्नुपर्छ यो त्यो रूपमा चाहिँ भन्ने मेरो चाहिँ जो भनाइ हो। यतातिर यहाँहरू सबैले ध्यान दिनु नै हुनेछ। त्यति भन्दै मैले सानो एउटा लिखित रूपमा पनि राखेको मतलब बनाएको थिएँ, म त्यो चाहिँ वाचन गर्न चाहन्छु। नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धि नयाँ राजनैतिक परिवर्तन पछि अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा प्रवेश गरेका छौँ। यस व्यवस्थामा संविधान सभा, व्यवस्थापिका संसद, राष्ट्रिय सभा, प्रतिनिधि सभाका पूर्व सदस्यहरू अर्थात् पूर्व सांसदहरूको संस्था पूर्व सांसद मञ्च नेपालको 24औं साधारण वार्षिक सभाको उद्घाटन तथा सम्बोधन गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। दलीय आधारबाट आग्रहबाट माथि उठेर यस मञ्चले राष्ट्र सामु देखा परेका समसामयिक विषयमा व्यापक छलफल पश्चात साझा धारणा बनाउने र आफ्नो राय प्रकट गर्ने कार्यशैलीको प्रशंसा गर्दछु। मलाई लाग्दछ पूर्व सांसद मञ्च नेपालको स्थापना कालदेखि नै विशुद्ध सङ्घीय संसदलाई सल्लाह सुझाव दिने कार्य गर्दै आएको छ। यही कार्यशैलीले यस संस्थालाई साझा बनाइराख्न र एकता कायम गर्न मद्दत गर्दछ। यो कार्यशैली अन्य सङ्घ संस्थाका लागि पनि उदाहरणीय हुने मैले महसुस गरेको छु। जनताको बीचमा लामो राजनैतिक एवं सामाजिक कामको क्रममा हासिल लोकप्रियताका आधारमा जननिर्वाचित मान्यहरू, विभिन्न समितिका सभापतिहरू, मन्त्रीहरू, सभामुख, उपसभामुख भइसकेका व्यक्तित्वहरू यस संस्थाको सदस्य हुनुहुन्छ। यस्तो अनुभवी एवं खारिएका व्यक्तिहरूको साझा सुझाव संसद, सरकार र राष्ट्रकै लागि महत्त्वपूर्ण हुने कुरामा दुई मत हुनै सक्दैन। यो मलाई लाग्छ यो मञ्च अनुभव र क्षमताको कारखाना हो र हुनुपर्दछ, जसलाई नयाँ पिँढी प्रेरित बनिरहने कुरामा म आशावादी छु। सङ्घीय संसद बन्नु अगाडि प्रतिनिधि सभाबाट 2058 साल भदौ 11 गते यस पूर्व सांसद मञ्चलाई परामर्श सेवा प्रदान गर्ने संस्थाको रूपमा मान्यता दिएको थियो। सङ्घीय संसदका दुवै सभाका नियमावलीहरूमा यस्ता संस्थालाई परामर्श लिन सकिने वैधानिक व्यवस्था भएको बेहोरा यहाँलाई अवगत गराउन चाहन्छु। समय, सन्दर्भ र आवश्यकता अनुसार यी र यस्ता विषयहरूमा सङ्घीय संसदले समय सापेक्ष व्यवहारिक निर्णय गर्ने नै छ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै यो मञ्चबाट राष्ट्रिय सभाको अध्यक्षको हैसियतमा यहाँले जति विषयहरू राख्नुभएको छ ती विषयलाई हाम्रो सम्बन्धित निकायबाट पुरा गर्ने मेरो आफ्नो ठाउँबाट इमान्दारिता साथ पुरा गर्न लाग्ने प्रतिबद्धता पनि म जाहेर गर्दछु र अन्त्यमा यो साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरा शुभकामनाका भनाइ यही अन्त गर्छु। हस्त, नमस्कार।